नमस्ते।
नमस्ते।
यो दक्षिण कोरियामा कहाँ भेटिएला भन्ने फिल्म भर्खर प्रदर्शन भयो, कसरी चाहिँ यो फिल्म चाहिँ प्रदर्शनको लागि दक्षिण कोरिया आउनुभयो तपाईँहरू?
सबभन्दा पहिले त यस कार्यक्रम हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म लगायत यस चलचित्र नायिका श्वेता खड्काको हृदयदेखि नमस्कार।
नमस्कार।
पक्का पनि यो चलचित्र नेपाल लगायत इन्टरनेसनल मार्केटको लागि र इन्टरनेसनलमा देखाउनको लागि सोचेर नै बनाएको चलचित्र। त्यसै क्रममा दक्षिण कोरियामा आउने एउटा बाटो चाहिएको थियो। दक्षिण कोरियाको लागि मैले यो चलचित्र देखाउनलाई एउटा अनुरोध गरेँ। ती व्यक्तिहरूलाई अनुरोध गरेँ जस्तो नेपालमा हुनुहुन्थ्यो उहाँहरू रुबिन खड्का, मिनोन मोक्तान, प्रेम गुरुङ र अशोकजी। उहाँलाई मैले यो कुराहरू निवेदन गरेपछि उहाँहरू मार्फत मैले यहाँ चाहिँ यो प्रभु इन्टरनेसनलका प्रोभाइडर प्रेम गुरुङ र उगेन दिदीलाई सँग भेटघाट भयो। त्यसपछि हाम्रो यो नेपाल कोरिया चलचित्र महासङ्घका अध्यक्ष हाम्रो सुरेन बरालजीसँग हाम्रो मित्रता गाँसियो। जसको कारणले गर्दाखेरि उहाँहरूले नेपाली चलचित्र उद्योगलाई माथि उत्थान गर्नको लागि र नेपाली चलचित्र देखाउनलाई हामी तपाईँहरू र म बिच एउटा ब्रिजको रूपमा काम गरेर धेरै नै मैले एउटा यहाँसम्म आउने बाटो, राम्रो बाटो मैले पाएँ।
कहाँ भेटिएला फिल्म नेपालको प्रदर्शनपछि पनि विदेशको पनि धेरै देशहरूमा यहाँहरू स्वयं आफै गएर प्रदर्शन गरिसक्नु भएको छ।
हजुर
विदेशबाट चाहिँ विदेशमा रहेका नेपाली दर्शकहरूले यो फिल्मबाट कस्तो खालको चाहिँ प्रतिक्रिया यहाँहरूलाई दिने गर्दछन्?
हजुर, जस्तो यहाँ यो कोरिया, साउथ कोरियाको विषयमा त मैले तपाईँलाई के भन्नुपर्ने आवश्यक छ जस्तो मलाई देखिनँ कि तपाईँ आफैले प्रत्यक्ष रूपमा देख्न सक्नुभयो। योभन्दा अगाडि जुन मैले सिडनीमा, जुन अस्ट्रेलियाको सिडनीमा प्रदर्शन गर्दाखेरि भनौँ मैले सोचेको भन्दा मैले यति नेपालीले मलाई हेरिदिनु भए पुग्छ मैले सोचेँ। जुन म गएको थिएँ भनौँ त्यहाँ पनि म 200को लागि प्रदर्शनको लागि म गएको थिएँ, 400 मैले प्रदर्शन गरेर आउनु पऱ्यो। यहाँ पनि वास्तवमा एउटै सोको लागि म आएको थिएँ। यहाँ सो हेर्दा हेर्दा अर्को सोको डिमान्ड पनि आउन थाल्यो। तपाईँ प्रत्यक्ष तपाईँ आफैले पनि देखिराख्न सक्नुभयो होइन। भने मतलब के छ भने यो चलचित्रले मान्छेको मुटुबाट मान्छेको भित्रसम्म गहिरिन र आफूलाई परेको अवस्थासम्म भोग्नु परेको कारणले गर्दाखेरि यो चलचित्र नेपालमा सफलताको शिखरसम्म त पुऱ्याउनु भयो र यहाँको दर्शकले पनि त्यो सफलताको शिखरसम्म पुऱ्याइदिनु भयो। म एकदम आभारी छु।
श्वेताजी, तपाईँ एकदम नव नायिका, सायद तपाईँको पहिलो फिल्म यो कहाँ भेटिएला, कस्तो महसुस गरिरहनु भएको छ पहिलो फिल्म नै यति सुपरहिट हुँदाखेरि?
हजुर। सबैभन्दा पहिला त म सम्पूर्ण नेपालीहरूलाई धन्यवाद दिन चाहन्छु। हजुरहरू धेरै टाढादेखि यो चलचित्र हेर्नको लागि आइदिनु भयो र साँच्चीकै भन्नुपर्दा एकदम खुसी छु। जसरी चलचित्र खेल्दा मलाई गाह्रो भएको थियो, जुन दुःख भएको थियो, त्यो दुःखहरू चाहिँ यो दर्शकहरूको मायाले मलाई मेटाएको छ। एकदमै खुसी लागेको छ।
यो फिल्ममा चाहिँ तपाईँले यो अभिनय गर्ने सौभाग्य कसरी पाउनुभयो?
म नेसनल सेन्टर अफ डान्समा एरोबिक्स क्लासको लागि जोइन भएको थिएँ। त्यहाँ डान्स पनि सिकाउनुहुन्थ्यो हाम्रो टप डाइरेक्टर बसन्त श्रेष्ठ, उहाँको अरू चेलाहरूले चाहिँ डान्स सिकाउनुहुन्थ्यो र त्यसै सिलसिलामा त्यहाँ विजय नकर्मी सर हुनुहुन्थ्यो, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ। उहाँ सरले चाहिँ मेरो साथी श्रीले मुभी बनाउँदैछ, श्वेता के खेल्ने हो भनेर चाहिँ प्रपोज गर्नुभएको थियो। अनि मैले श्री भने अब थाहा छैन, म सक्दिनँ, मलाई केही पनि आउँदैन। म भर्खरै 15 दिन जस्तो भएको थियो जोइन भएको, डान्स आउँदैन थियो, एक्टिङ आउँदैन थियो। अनि म डराइरहेको थिएँ भेट्नलाई। पछि भेट्दाखेरि चाहिँ सरप्राइज भयो, मैले एउटा नेपालको सुपरस्टार श्री दाईलाई भेट्दैछु। त्यसै गरी वरिष्ठ हाम्रो निर्देशक हुनुहुन्छ, उहाँहरूलाई भेट्दाखेरि एकचोटि सपना हो कि जस्तो लाग्यो। अनि उहाँहरूले मलाई फिल्मको लागि डाइरेक्ट तपाईँको हामीले बायोडाटा सबै हेरिसक्यौँ यहाँको फर्ममा, तपाईँलाई चाहिँ हाम्रो स्टोरीको लागि हामी रिक्वेस्ट गर्छौँ, अनुरोध गर्छौँ, तपाईँले यदि ओके भन्नुहुन्छ भने चाहिँ हामी तपाईँलाई नै एग्रिमेन्ट गर्छौँ भनेर चाहिँ मैले हुँदैन, म खेल्दिनँ भनेर त्यो दिन डराइरहेको थिएँ। अनि फेरि एकचोटि प्लिज एकचोटि स्टोरी त हेर्नुहोस्, तपाईँलाई मन पर्न सक्छ। अनि स्टोरी पनि सरसर ब्रिफिङ गरिदिनु भयो डाइरेक्टर सरले। अनि बिस्तारै उहाँहरूले चाहिँ अब एकदम झन् झन् यो फिल्म चाहिँ तपाईँले खेल्नुपर्छ, यो तपाईँकै लागि हो भनेर चाहिँ रिक्वेस्ट गरिराख्नु भएको थियो। मैले मेरो घरमा सोध्नुपर्छ, घरमा सोधेर मात्रै डिसिजन दिन्छु भनेको थिएँ। त्यसै गरी श्री दाईहरू सबैजना घरमा सोध्न आउनुभयो र मेरो फ्यामिलीहरूको फुल सपोर्ट पाएपछि अनि यो क्षेत्रमा।
श्रीकृष्णजी, तपाईँ त नेपाली फिल्म जगतमा धेरै लामो समयदेखि सङ्घर्ष गर्दै आउनुभएको एकजना सफल कलाकार पनि हुनुहुन्छ। यसरी नवनायिकासँग फिल्म खेल्दाखेरि कतिको अप्ठ्यारोहरू भयो?
नै पक्कै पनि हो, एउटा नयाँ कलाकारसँग काम गर्नु पर्दाखेरि पहिला आफू नै तयार भएर बस्नुपर्ने हुन्छ। जस्तो म एउटा तपाईँहरूले बनाइदिनु भयो निर्माता भनेर, निर्माता भन्न अलिकति म हिचकिचाउँछु। कमसेकम पहिलोपल्ट चलचित्र सफलता भयो त अर्को चलचित्र पनि सफलता म कोसिस गर्छु। त्यतिखेर जब नयाँ कलाकार भनेर लिन थालिसकेपछि हाम्रो डाइरेक्टर लगायत मेरो दिमागमा यो छ कि अब हामीले यति स्टक चाहिँ बढी हामीले खर्च गर्नुपर्ने हुन्छ भने मतलब नेगेटिभदेखि लिएर बजेट हामीले यति बढाउनु पर्ने हुन्छ भन्ने मनस्थिति। तर त्यो बजेट बढाउनु, स्टक बढाउनुसँग हाम्रो सरकार थिएन, तर हाम्रो त्यो सिनेमाको क्यारेक्टर, त्यो मुना भन्ने क्यारेक्टर मलाई चाहियो। त्योसँग जाँदाखेरि सिकाएँ जस्तै उहाँ पनि एउटा के छ भने बाहिर यो प्रसङ्गवश के भइदियो भनेदेखि उहाँ सबभन्दा नेपाली फिल्मको क्रेजी चाहिँ हुनुहुँदो रहेछ। त्यसमध्ये पनि सबभन्दा बढी फिल्म हेर्ने मेरो र शिवरिम डाइरेक्टर पनि परेको छ है। त्यसको कारणले गर्दाखेरि उहाँसँग काम गर्न त्यो जुन भाव, त्यो फिलिङ्सहरू, त्यसकारण भनिन्छ मान्छेलाई कुनै पनि कामहरू गर्दाखेरि शिक्षाको आवश्यकता छ। र त्यो चिज मैले उहाँमा पाएँ र उहाँलाई जुन मलाई पहिलो दिनमा त एकदम डर लागेको थियो कि उहाँले कस्तो गर्नुहुन्छ, के गर्नुहुन्छ, किन तपाईँ हेरिहाल्नुभयो सिनेमा सम्पूर्ण उहाँकै टाउकोमाथि छ। उहाँले अलिकति तलमाथि जाने बित्तिकै मेरो जिन्दगी करियर चाहिँ मेरो बिग्रिने कन्डिसनमा छ भन्दाखेरि एक त नेम एन्ड फेम, पैसा पनि एउटा नाम पनि। उहाँले सबै कुराहरू ब्रिफिङ गरेँ। तर पहिलो सर्ट थियो तपाईँले हेर्नुभयो त्यो रुखको मुनि बसी म आफूलाई कहाँ जान्छु के जान्छु भने एउटा सिन थियो, एउटा सर्टको सिन थियो। त्यो एउटा फर्स्ट सिनसम्म मेरो उहाँको खुट्टा चाहिँ कामिरहेको थिएन, मेरो चाहिँ खुट्टा कामिरहेको थियो उहाँले कसरी अभिनय गर्नुहुन्छ भने। तर उहाँलाई पुरा डाइरेक्टरले ब्रिफिङ गरिदिनु भयो र त्यो उहाँलाई त्यो shot one take, a first shot one take one सर्टमा उहाँले जब ओके गर्नुभयो भने त्यसपछि म जुरुक्क सेटबाट उठेर म हिँडेँ, मलाई पुग्यो भने म सिसी हिँडेँ कि भने उहाँको अभिनय मलाई त्यहाँबाट पुगिसकेको थियो। तर भगवान्को कृपाले तपाईँहरूको सपोर्टले गर्दाखेरि आज उहाँको कारणले गर्दाखेरि पनि, मेरो सपना कारणले गर्दाखेरि पनि र मेरो जुन मेहनतको कारणले र तपाईँलाई स्वीकार दिनुभयो त्यो सबै कुराहरू आज यो सफलताको यो ठाउँसम्म पुग्यो।
श्वेताजी, तपाईँले यो पहिलो फिल्म एकजना अब नेपालका यति वरिष्ठ नायकसँग अभिनय गर्न पाउनुभयो, सफल पनि भयो।
हजुर।
अनि के छ योजना आगामी फिल्महरू, कस्तो खालको फिल्महरूमा चाहिँ अभिनय गर्ने योजना तयारीमा हुनुहुन्छ? कुनै अन्य फिल्महरूबाट पनि अफर आएको छ कि तपाईँलाई?
सबैभन्दा पहिला त सबैजना फिल्म मेकरहरूलाई सरी भन्छु। मैले यो फिल्म पनि पढ्दा पढ्दै ब्रेक गरेर खेलेको थिएँ र एकदमै गाह्रो हुन्छ फिल्म खेल्नलाई, एकदम मिहिनेत गर्नुपर्छ र त्यो मिहिनेतको लागि थोरै स्टडी, थोरै म खेल्छु भइहाल्छ भनेर हुँदैन, धेरै कुरा बुझ्नु र सिक्नुपर्ने रहेछ। र मैले मेरो पढाइ कम्प्लिट भएपछि चाहिँ म डेफिनेटली एउटा राम्रो ब्यानरको चलचित्र चाहिँ खेल्छु भन्ने सोचमा थिएँ। बिचमा धेरैजनाले मलाई रिक्वेस्ट, धेरै धेरैभन्दा धेरै अफर आएको थियो र मैले यहाँ मार्फत पनि सरी भन्छु उहाँहरूलाई। केही दुईवटा चलचित्र खेलेको छु जुन चाहिँ एउटा राम्रो क्याटेगोरीमै छुटिन्छ होला आगामी दिनमा। र त्यो चलचित्र खेलेपछि अब पनि खेल्ने चलचित्र चाहिँ अब मेरो पढाइ पनि बिस्तारै सकिन लाग्यो र बिस्तारै खेल्ने प्लानमा छु। राम्रो चलचित्रहरू आयो भने डेफिनेटली खेल्छु जसले चाहिँ सन्देश दियोस्।
यो कहाँ भेटिएला फिल्मको एउटा एकदम सर्वाधिक सफलता भयो। यो सफलतापछि यहाँले चाहिँ अर्को कुनै फिल्म बनाउने त्यस्तो केही सोच राख्नुभएको छ?
हजुर, पक्का सोच होइन, मेरो जीवनै यसमा छ।
हजुर।
सोचको त कुरै भएन, मेरो जीवनै यसमा छ। यसपछि भनौँ वर्षमा मेरो एउटा सिनेमा, दुईवटा सिनेमा हेर्ने मेरो अघि पनि मैले भनिसकेको छु। र श्रीमान श्रीमती भर्खर उहाँले मैले पनि एउटा श्रीमान श्रीमती भन्ने सिनेमा सकाएर हामी कोरियामा आएका छौँ होइन।
ए
त्यसपछि अब मेरो अर्को पक्का पनि एउटा लभ स्टोरी हाम्रो नेपालमै एउटा चिज मैले देखिसकेको छु, त्यसलाई लिएर सब्जेक्टलाई लिएर सायद यो नेपाली महिनाको फागुन या त माघमा म अर्को प्रोजेक्ट सुरु गरिहाल्छु।
हुन्छ। आदरणीय दर्शकवृन्दहरू, नेपाली सिने जगतका एकजना चर्चित नायक श्री कृष्ण श्रेष्ठ र नवनायिका श्वेता खड्का फिल्म कहाँ भेटिएला उहाँको सफल नेपाली इतिहासमै अहिलेसम्मको सफल मानिएको चलचित्र लिएर आउनुभएको थियो र यो चलचित्र आज यस छोगेसाको हलमा सम्पन्न भएको छ र यहाँका अत्यधिक दर्शकहरूले पुनः यो फिल्म हेर्ने माग गरेपछि अर्को साता पनि योहरूलाई पुनः अर्को हप्ता श्रीकृष्ण श्रेष्ठहरूलाई भेट्नको लागि आउनको लागि अनुरोध गर्दै उहाँहरूबाट चाहिँ दक्षिण कोरियामा रहेका केही नेपालीहरूलाई केही सन्देश दिन चाहनुहुन्छ कि?
प्लिज धन्यवाद तपाईँहरूलाई, एकदम धेरै धेरै धन्यवाद। हामी सम्पूर्ण नेवा मुभिज तर्फबाट, कहाँ भेटिएला फिल्मको तर्फबाट तपाईँहरूले यो दक्षिण कोरियामा यति सफलता साथ यो सिनेमा हेरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यो मात्र होइन, नेपाली प्रत्येक चलचित्रलाई माया गरेर नेपाली उद्योगलाई अगाडि बढाइदिनुहोस्, यही नै तपाईँहरूप्रतिको विश्वास र हाम्रो आशा गर्छौँ। धन्यवाद।
धन्यवाद। तपाईँहरूले मैले अभिनय गरेको चलचित्र कहाँ भेटेला यति सफलतापूर्वक हेरिदिनु भयो, मन पराइदिनु भयो र मलाई जहाँसम्म लाग्छ तपाईँहरूको मन मैले जितेँ होला। र यसै गरी नेक्स्ट सोमा पनि म आशा गर्छु तपाईँहरू सम्पूर्ण दर्शकबिनहरू यहाँ आउनुहुन्छ र फिल्म हेरिदिनुहुन्छ भन्ने आश गरेको छु। जसले छुटेको छ उहाँहरूलाई पनि इन्फर्म गर्नुहोला र तपाईँहरूको माया, सल्लाह, सुझाव अवश्य मलाई आवश्यक हुन्छ र त्यसको प्रतीक्षामा बस्छु। Thank you.